नगरपालिका वडा नम्बर 6 खड्का भद्रकाली काठमाडौँ बालबालिकासँग वडा अध्यक्ष तथा जनप्रतिनिधि कार्यक्रम। र आज हामीले 2081 10 महिना 18 गते जेबी स्कुलको प्राङ्गणको सभाहलमा गरेका छौँ भने यो कार्यक्रमको आयोजक बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 रहेको छ र त्यसै गरी सहजीकरण चाहिँ हामीले शुभम मल्टिमिडियाले गरेका छौँ। र म पत्रकार मुकुन्द ढुङ्गाना तपाईहरूमाझ उपस्थित भएको छु र अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 का वडा सदस्य मन्जु महर्जनज्यूलाई, मुना महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि रवि खड्काज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमा वडा सदस्य राजु भण्डारी आउँदै हुनुहुन्छ। त्यसै गरी अर्का वडा सदस्य हुनुहुन्छ सुनिल महर्जन पनि आउँदै हुनुहुन्छ। उहाँहरू आएपछि फेरि आसन ग्रहण गराउनेछौँ। र यसै स्कुलका तपाईँहरूको प्रिन्सिपल नारायण रोका सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो प्रकारको अन्तर्क्रिया वडा अध्यक्षसँग जनप्रतिनिधि वडाका जनप्रतिनिधिसँग अन्तर्क्रिया गर्न गइरहेका छौँ। हामी साना कलिला विद्यार्थी भोलि ठुला बन्नेछौँ र यो हेलो भोलि ठुला बन्नेछौँ र यो देशको लागि ठुलो सेवा गर्नेछौँ भन्ने हेतुका साथ आज माथि
माथि अलिक इको आयो भनेर यहाँ राख्दा।
हेलो हेतुका साथ आज यस कार्यक्रममा हामी सहभागी भएका छौँ र सम्पूर्णलाई मेरो तर्फबाट र विद्यालयको तर्फबाट स्वागत गर्न चाहन्छु। हेलो विद्यार्थी, हेलो for the time you be quiet. आज हामी यसै वडाका जनप्रतिनिधि वडा अध्यक्षसँग हामी हाम्रा अधिकारका कुराहरू यस वडामा बालमैत्री रहेको छ अथवा छैन, बालमैत्री भने के र के हामीले अधिकार के हामीले पाउनुपर्ने कुराहरू शिक्षा स्वास्थ्यमा के कस्ताहरू बालबालिकाले निःशुल्क उपलब्ध भएका छन् अथवा छैनन्, अथवा शिक्षा सहज रूपमा प्राप्त गर्न सकेको छ अथवा छैन, र समयअनुसार शिक्षाको नीति र शिक्षा परिवर्तन भएको छ अथवा छैन लगायतका र यस वडाले चाहेका विद्यार्थीको अन्तर्निहित प्रतिभाको उजागर गर्ने सवालमा किन नहोस् र शैक्षिक गुणस्तर सुधारका रूपमा किन नहोस्, यस वडाले कस्तो प्रकारको योजना बनाइरहेको छ र यो आजको दिनसम्म वडा अध्यक्ष नियुक्ति भइसके पछाडि, वडा अध्यक्ष निर्वाचित भइसके पछाडि के कस्ता कामहरू गरिराख्नु भएको छ भन्ने कुराहरू तपाईँ विद्यार्थी भाइ बहिनीहरूले पनि जान्नु जरुरी छ। र तपाईँको त्यो अधिकारको कुरा हो। यसै वडामा बसेपछि तपाईँले भोलिका दिनमा जन्मदर्ता बनाउनु भएको छ छैन भने वडा कार्यालयमा सम्पर्क, वडा सदस्यको सम्पर्क गरेर मात्र तपाईँले बन्न पाउने अधिकार छ। त्यसै कारणले तपाईँलाई वडा अध्यक्ष वडा सदस्यज्यूहरूले पनि चिन्नुपर्ने हुन्छ, तपाईँ यसै वडाको हो त, कसको छोरा कसको छोरी हो भनेर चिन्नुपर्ने जरुरत छ। त्यसै कारणले पनि तपाईँसँग वडा अध्यक्षले एकदमै नजिकबाट हेरिराख्नु भएको छ र वडा सदस्य पनि हेरिराख्नु भएको छ। यो कालो कालो मान्छे, होचो होचो मान्छे को हो, कहाँ बस्छ भनेर पनि हेर्नु भएको छ। त्यसैले ख्याल गर्ने र भाइ बहिनीलाई जे जिज्ञासा लाग्छ तपाईँले पाएको अधिकार सुनियोजित छ कि छैन अथवा तपाईँले पाएको अधिकार पाउनु पर्ने अधिकार तपाईँले पाउनु भएको छ कि भएको छैन, शिक्षामा सहजै पाउनु भएको छ कि छैन, निःशुल्क शिक्षा र स्वास्थ्य निःशुल्कमा पनि त्यो पहुँच तपाईँको पुगेको छ कि छैन, यदि छ भने छ, छैन भने यो योजनामा रहला भन्ने कुरा आज प्रत्यक्ष वडा अध्यक्षले तपाईँका जिज्ञासा पुरा गर्नुहुनेछ। किनकि हामी आज च्यासिन्टोमा यो नयाँ बस्ती भइरहेको छ, यो यसको विकासको सुरुवात भइरहेको छ। त्यसै कारणले पनि वडा अध्यक्ष एकदमै आफ्नै क्रियाशील हुनुहुन्छ, युवक जुझारु हुनुहुन्छ र हरेक यस टोलवासीको हकको लागि र यसको विकासका लागि लागिपर्नु भएको छ। उहाँले बाटो घाटो यताउता त सबै गरिसक्नु भएको जस्तो लागिरहेको छ। शिक्षामा के के गर्नु भएको छ त? शिक्षा विद्यार्थीको अन्तर्गत प्रतिभाको उजागर गर्नलाई के के गर्नु भएको छ अथवा चाल्नु भएको छ, आज मैले सुन्ने मौका पनि पाएको छु भनेर म पनि आतुर छु वडा अध्यक्ष के के बोल्नुहुन्छ आज भनेर बोल्दैछु। यसको लागि सहजकर्ताको भूमिका खेल्नुहुने मुकुन्द सर, पत्रकार मुकुन्द सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र भर्खर वडा सदस्य आइपुग्नु भएको छ वडा सदस्य, र मैले यही कुरा राख्दै फेरि पनि विद्यार्थी र प्रमुख अतिथि, अतिथिज्यू र सम्पूर्णलाई स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
कस्ता अधिकारहरू हामीलाई मिल्ने रहेछ, सरकारबाट कस्ता अधिकारहरू हामीले प्रयोग गर्न पाउने रहेछौँ, मानव अधिकार भनेको के हो, हाम्रा आफूमा हुने निहित अधिकार यहाँहरूमा छलफल गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ। र भर्खरै आइपुग्नु भएको छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 का वडा सदस्य राजु भण्डारी छ। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कटौती गर्नुपर्छ कि फजुल खर्च यी समयलाई मात्र बर्बादी अब हामी गर्दैनौँ। जे बोल्न आएको हो हामी विषय अन्तर्गत।
सानो नानी भाइ बहिनीहरू, अहिले धेरै कुरा बोलाउँला। ले साना नानी बाबुहरूसँग जनप्रतिनिधि के कस्तो हुन् र जनप्रतिनिधिले साना नानी बाबुलाई के कस्तो गर्नुपर्छ भन्ने बारेमा एउटा कार्यक्रम राखेको थियो। सो कार्यक्रम आज हामी जेबी स्कुलको प्राङ्गणमा तपाईँहरू जेबी स्कुलमा पढ्ने भाइ बहिनीहरूको अगाडि शुभारम्भ गर्न गइरहेका छौँ। म यो शुभारम्भको लागि ब्यानर पढ्न गइरहेको छु। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 खड्का गाउँ खड्का भद्रकाली काठमाडौँ बालबालिकासँग वडा अध्यक्ष तथा जनप्रतिनिधि कार्यक्रम आयोजक बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 सहजीकरण शुभम मल्टिमिडिया स्थान जेबी स्कुल। यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। आज तथा जनप्रतिनिधि कार्यक्रम विद्यार्थीहरूको लागि आत्मविश्वास बढ्नेछ भन्ने हो। तपाईँहरूलाई चाहिँ यहाँको हाम्रा वडा अध्यक्ष कतिले तपाईँहरूले एकचोटि हात उठाउनुहोस् त, तपाईँहरूले योभन्दा अगाडि वडा अध्यक्षज्यूलाई कसले चिन्नु भएको थियो? हात उठाउनुहोस् त। छैन? हो, आज तपाईँहरूको प्रत्यक्षमा वडा अध्यक्षज्यूलाई हामीले तपाईँहरू माझ लिएर आएका छौँ। तपाईँहरूले चिन्नुपर्छ। तपाईँहरू त 10 क्लास लगभग सीको नजिक आइसक्नु भएको छ। एसएलसी दिने बेलामा तपाईँहरूले आफ्नो वडाका वडा अध्यक्ष को हो, भोलि तपाईँहरूले नागरिकता बनाउने टाइम भइसक्यो। अब एसएलसी पछाडि त कतिपय भाइ बहिनीहरूको नागरिकता बनाउने टाइम हुन्छ। तपाईँहरू नागरिकता घरबाट बन्दैन, स्कुलले पनि बनाउँदैन। तपाईँहरू त स्थानीय सरकार कहाँ जानुपर्छ। स्थानीय सरकार भनेको अहिलेको वडा अध्यक्ष हो। तपाईँहरूले त चिन्नुपर्छ। तपाईँहरूको भोलि घरको समस्या होला, आफ्ना अभिभावकहरूले विभिन्न समस्या होला, त्यो समस्या कहाँ सर्जिन्छ, कहाँ चाहिँ त्यो समस्या सुनाउने भन्दा वडामै हो। त्यो भएर अहिलेको स्थानीय सरकार नै वडा भएको कारणले गर्दा तपाईँहरूले वडा अध्यक्ष, वडा सदस्य, जनप्रतिनिधिहरू चिनिराख्नुपर्छ। किनभने तपाईँहरू त लगभग लगभग अहिले 12-14 वर्षको उमेर, 14-15 वर्षको उमेर भइसक्यो, तर एकजनाले पनि वडा अध्यक्षहरू चिन्नु भएको रहेछ। यो त अहिले दुःख लाग्दो कुरा पनि भयो, किनभने मैले चिनेको छु भनेर गर्वको साथ सबै हात उठ्छ भनेको त कुनै पनि हातै उठेन। हो, तपाईँहरूको आत्मविश्वास बढोस् भनेर यो कार्यक्रम राखेका हौँ। त्यसै गरी तपाईँहरू वडा अध्यक्षसँग तपाईँहरूको व्यक्तित्वमा पनि निखारता आओस्। अहिले त तपाईँहरूको व्यक्तित्व हामीले टेस्ट गरेका छैनौँ। तपाईँहरू बोल्ने बेलामा हात लुक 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 कामेर बोल्नुहुन्छ कि, स्ट्रङ साथ बोल्नुहुन्छ कि, वा तपाईँहरू बोल्दा बोल्दै अड्किनुहुन्छ कि, अब हामी एकछिनपछि त देख्छौँ। तपाईँहरूको यो आत्मविश्वास पनि बढोस् भनेर यो कार्यक्रम हामीले तयार पारेका हौँ। त्यसै गरी घर परिवारमा तपाईँहरूका विभिन्न समस्याहरू हुँदाखेरि घर परिवारमा पनि तपाईँहरूले सुन्नुभयो होला, ओहो वडा जानु पर्यो, ओहो नगरपालिका जानु पर्यो, ओहो आज वडा अध्यक्षलाई भेट्नु पर्यो, यो विषय पनि सुन्नुभयो होला। त्यो विषयमा पनि अहिले हामी कुरा गर्छौँ। र तपाईँहरूको विभिन्न प्रतिभा पनि होला नि, तपाईँहरू विद्यार्थी हुनुहुन्छ, हरेक व्यक्तिमा एक एकवटा प्रतिभा हुन्छ, आफै लुकेको हुन्छ, कतिले सो गरेका हुन्छ, कतिले गरेका हुँदैनन्। हो, तपाईँहरूको प्रतिभालाई प्रस्फुटन गर्ने काम स्कुलले त गर्छ नै, तर त्यसको लागि सहयोग गर्नको लागि स्थानीय सरकार आवश्यक पर्छ। त्यो प्रतिभा तपाईँहरूसँग को कोसँग छ? तपाईँहरू खेलकुदमा एकजना व्यक्ति एकदम अब्बल हुनुहुन्छ भने तपाईँहरूले स्कुलले त सिफारिस गरिदिन्छ, कतै विदेशतिर खेलहरू कम्पिटिसन लिन जाँदाखेरि तपाईँहरूलाई गरिदिन्छ भने वडाको अनिवार्य सिफारिस चाहिन्छ। तपाईँहरू विदेश जानको लागि वडाको सिफारिस चाहिन्छ। ल फलानु व्यक्ति मैले चिन्छु, हाम्रो वडाको हो र ऊ खेलाडी हो, उसको लागि चाहिँ वडाले चिनेको छ भनेर एउटा सिफारिस गरेको हुन्छ। त्यो सबै वडा स्थानीय सरकारले गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हरेक पाटोमा हामी वडासँग ठोकिन्छौँ या स्थानीय सरकारसँग ठोकिन्छौँ। यसको लागि पनि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर आज वडा अध्यक्षसँग बालबालिका कार्यक्रम राखेका हौँ। अर्को भनेको तपाईँहरूले विभिन्न गर्ने कामहरूको कार्य सम्पादनमा पनि भोलि मूल्याङ्कन गरेर तपाईँहरूलाई छात्रवृत्ति दिने, तपाईँहरूलाई पढाइमा थप हौसला दिने, थप सहयोग गर्ने र स्थानीय सरकारले तपाईँहरूलाई विभिन्न शिक्षा क्षेत्रमा तपाईँहरूलाई छात्रवृत्तिको वातावरण बनाइदिने पनि वडाको काम हो र वडाले गर्नुपर्छ र तपाईँहरूले वडासँग समन्वय गर्नुपर्ने हुन्छ। त्यसै गरी बालबालिकाहरूले सिकेका ज्ञानहरूलाई कसरी प्रस्फुटन गर्ने त स्कुलले त तपाईँहरूलाई गर्ने नै छ र बाहिरी गतिविधिहरू कसरी गर्ने त विभिन्न वडाले कार्यक्रम राख्ला, विभिन्न नगरपालिका स्थानीय सरकारले राख्ला, त्यसमा के गर्छ वडाले चाहिँ स्कुललाई ल फलानु विद्यार्थीहरूलाई सहभागी गराइदिनु, यति कक्षाको विद्यार्थीहरूलाई सहभागी गराइदिनु, यस कार्यक्रम हामीले राखेका छौँ, तपाईँको विद्यार्थी सहभागी गराइदिनु भनेर तपाईँलाई अवसर पनि वडाले दिन्छ, स्थानीय सरकारले दिन्छ। हो, यसै पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ के के अधिकार तपाईँहरूले पाउनुहुन्छ र तपाईँहरूले नपाएका अधिकारहरू, तपाईँहरूले अहिलेसम्म थाहा नभएका कुराहरू के के छन् त आज हामी त्यो विषयमा कुराकानी गर्नेछौँ। अब तपाईँहरूको अधिकारका कुराहरू रह्यो, धेरै अधिकार छ, तपाईँहरूले सरकारबाट लिनुपर्ने या सरकारले दिनुपर्ने अधिकारहरू धेरै छन्, त्यो विषयमा अहिले हामी कुरा गर्छौँ। किनभने ती अधिकारबाट कोही पनि वञ्चित हुनु हुँदैन। तपाईँहरूको यति मध्ये कुनै साथीले पढ्नु भएको छैन भने पनि उसको मानव अधिकार हनन भइरहेको छ। तपाईँहरूले आज बोल्नुहोस्, मेरो साथी त थियो, पैसाको अभावले गर्दाखेरि ऊ पढ्न सकेन, वडा अध्यक्ष तपाईँले के गर्नुहुन्छ, तपाईँले ती व्यक्तिलाई के गर्नुहुन्छ भन्नुहोस् त भनेर अहिले वडा अध्यक्षलाई भन्न सक्नुहुन्छ। या तपाईँको कुनै जेलदार विद्यार्थी छ तर पढाइको अभावले गर्दाखेरि, पैसाको अभावले गर्दाखेरि ऊ पढ्न आउन सकेको छैन, उसले चाहेको स्कुल पढ्न सकेको छैन भने वडा अध्यक्ष वडा सदस्यलाई गुनासो गर्नुहोस्, किन सकेन। वडाले दिने छात्रवृत्ति त्यो विद्यार्थीलाई दिन पनि सकिन्छ। त्यो भएर तपाईँहरूको अधिकारको विषयमा मजाले कुरा गर्नुहोस्। अर्को कुरो रह्यो वडामा तपाईँहरूले वडामा विभिन्न शीर्षकमा पैसा छुट्टिएको हुन्छ, तपाईँहरूको विद्यार्थीको लागि, बालबालिकाको लागि विभिन्न शीर्षकमा पैसा छुट्टिएको हुन्छ। त्यो छुट्टिएको पैसा कसरी उपयोग गर्ने, त्यो कसरी कार्यक्रम गर्ने, या त्योबाट त्यो छुट्टिएको पैसाबाट हामीलाई के हुन्छ भनेर पनि प्रश्न राख्नुहोस्। किनभने वडा अध्यक्षहरूले तपाईँहरूको लागि विभिन्न एजुकेसन सम्बन्धी कार्यक्रममा पैसा छुट्याएको हुन्छ, खेलकुदमा पैसा छुट्याएको हुन्छ, तपाईँहरूको व्यक्तित्व विकास क्षमता वृद्धि गर्नको लागि पैसा छुट्याएको हुन्छ, यसरी नै तपाईँहरूलाई सवाल जवाफ गर्नको लागि पैसा छुट्याएको हुन्छ, विभिन्न शीर्षकमा वडाले छुट्याएको हुन्छ, तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले बाल मैत्री वडा घोषणा भएको छ कि छैन यस नगरपालिका यस वडामा, र बाल मैत्री घोषणा, बाल मैत्री कार्यक्रम घोषणा गर्दा के के तपाईँहरूलाई फाइदा हुन्छ, तपाईँहरूको समस्याहरू कसरी राख्न सकिन्छ, यी विषयमा तमाम विषयमा आज हामी कुराकानी गर्नेछौँ। र म भाइ बहिनीहरूलाई आफ्ना अधिकारका कुराहरू, आफ्ना गुनासो, कतिपय सुझावहरूको लागि म भाइ बहिनीहरूलाई केही प्रश्नहरू नोट गरेर म सोध्न चाहन्छु अधिकारमा यो पर्छ, तपाईँहरूले मलाई यो काममा भेट्न सक्नुहुन्छ, तपाईँहरूको लागि मैले यस्तो यस्तो बजेटहरू वडाबाट छुट्याएको हुन्छु, तपाईँहरूको लागि चाहिँ मैले यो यो कार्यक्रमहरू राखिदिएको छु, अब मैले थप कार्यक्रम के राख्नुपर्छ आगामी बजेटमा वडा अध्यक्षज्यूले भन्नुहुन्छ। तर त्योभन्दा अगाडि पहिला वडा अध्यक्षलाई थाहा हुनु पर्यो नि, मैले केमा बजेट राख्ने, तपाईँहरूलाई के चाहिँ अभाव रहेछ या तपाईँहरूले चाहिँ खोजेको के रहेछ भनेर तपाईँहरूको गुनासो आइसकेपछि अनि बल्ल उहाँले त्यसको जवाफ दिनुहुन्छ र तपाईँहरूको अधिकारको विषयमा पनि कुरा गर्नुहुन्छ। तपाईँहरू रेडी हुनुहुन्छ? भाइ बहिनीहरू रेडी हुनुहुन्छ प्रश्न गर्नको लागि? यहाँ हामीसँग दुईजना वडा सदस्य हुनुहुन्छ, एकजना वडा अध्यक्ष हुनुहुन्छ र तपाईँहरूले वडा सदस्यलाई सोध्न चाहनुहुन्छ भने मैले मेरो प्रश्न वडा सदस्यको लागि भनेर भन्न सक्नुहुन्छ या मेरो प्रश्न वडा अध्यक्षको लागि भनेर भन्न सक्नुहुन्छ। र तपाईँहरूको आफ्नो सठिक प्रश्न, तपाईँहरूले प्रश्न गर्दाखेरि एउटा प्रश्न अर्कोले नदोहोऱ्याइकन त्यही प्रश्न दोहोऱ्याउनु पर्दैन, हामीले टिपिसकेका हुन्छौँ, त्यो प्रश्न दोहोऱ्याउनु पर्दैन र नेक्स्ट प्रश्न तपाईँहरूले गर्न सक्नुहुन्छ। पहिलो प्रश्न हामी 5जनाको लिन्छौँ, तयार हुनुहुन्छ? र उठेर आफ्नो परिचय सहित तपाईँहरूले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू आफ्नो नाम सहित माइक र 5जनाको लागि चाहिँ हामी हात उठाउँ।
सर्वप्रथम सबैजनालाई नमस्कार। मेरो नाम तिर्सना बुढा मगर, म कक्षा 10 मा पढ्छु र मेरो प्रश्न रहेको छ वडा अध्यक्षज्यूलाई, अहिलेसम्म हामी जस्ता बालबालिकाको हक र अधिकारका लागि के के तयार भएका छन् त?
मेरो प्रश्न चाहिँ वडा अध्यक्षज्यूलाई नै, बालमैत्री वडा घोषणा हुँदा हामी जस्ता बालबालिकालाई के के अधिकार पाउँछौ त? धन्यवाद।
आदरणीय
पहिला परिचय,
नमस्कार, मेरो नाम स्नेहा श्रेष्ठ, म कक्षा 10 की छात्रा। म सर्वप्रथम प्रमुख अतिथिज्यूहरू र अध्यक्षज्यूहरूलाई म स्वागत गर्न चाहन्छु हाम्रो विद्यालयमा। मेरो प्रश्न रहेको छ अध्यक्षज्यूलाई, हाम्रो बुढानीलकण्ठ नगरपालिका 6 बालमैत्री वडा बनेको छ त? नबनेको भए किन पनि भन्नुहोला। धन्यवाद।
क्वेसन
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 बालमैत्री वडा बनेको छन् वडा अध्यक्षज्यू, बनेका छन् त?
मिलन राई, कक्षा 10बाट।
मिलन राई
यस कार्यक्रममा यस वडाका लागि हजुरहरूले खेलेका, विकासका लागि खेलेका मुख्य भूमिकाहरू बताइदिनु हुन अनुरोध गर्दछु।
मगरले प्रश्न गर्नुभएको छ, 10 कक्षाको विद्यार्थी हुनुहुन्छ उहाँ, बाल बालिकाको हक र अधिकारको लागि के के तयार गर्नुभएको छ, वडाबाट तपाईँले के के तयार गर्नुभएको छ? अर्को प्रश्न छ रविन्द्र सुनुवारको, बाल मैत्री वडा घोषणा हुँदा के के अधिकार पाउँछौँ त? यदि बाल मैत्री वडा घोषणा भयो भने वडाबाट के के कुरा दोहोऱ्याएका छन्? बाल मैत्री वडा घोषणा भयो र? र अर्को 5 नम्बरमा मिलन राईले भन्नुभएको छ, तपाईँहरूले वडाबाट विकास निर्माणका पूर्वाधारका विषयहरूमा मुख्यतया के के विकास निर्माण गर्नुभयो, त्यसको चाहिँ भूमिका के के छन् र विकास निर्माण गर्दाखेरि के के भयो त यो पनि बताइदिनुहोस् न भनेर भन्नुभएको छ। अबको जवाफ यो तपाईँहरूको तमाम प्रश्नको उत्तर वडा अध्यक्षज्यूले दिनुहुन्छ।
यस स्कुलका प्रधानाध्यापक नारायण रोका सर, यस कार्यक्रमका सभापति बुढानीलकण्ठ 6 का वडा सदस्य मुना महर्जनज्यू, मेरो प्रिय साथी बुढानीलकण्ठ 6 का वडा सदस्य राजु भण्डारीजी लगायत तपाईँ सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। एकपल्ट नमस्कार। एकदमै एकछिन है त, अब सुन्नु है त, आफूमा हुनुपर्छ। जसमा अनुशासन हुन सक्दैन, जसले धेरै कुरा सुन्दैन, जसले अगाडि बसेर धेरै कुरा सिकाइरहेको सरगुरुहरूको कुरा सुन्दैन, त्यो मान्छे उत्कृष्ट नम्बर ल्याउँदैन, थाहा छ। त्यसकारण सुन्दै गर्नुपर्छ। यो कार्यक्रम आज हामीले किन गऱ्यौँ भन्दा तपाईँहरूको लागि सोसल स्टडीमा भएका महत्त्वपूर्ण कुराहरू तपाईँले पढेर भन्दा पनि अब जानेर लेख्नुपर्छ, जान्नुपर्छ भन्नको लागि यो कार्यक्रम आज हामीले आयोजना गरेका छौँ। सोसल स्टडीमा तपाईँले पढ्नुभएको छ, सरकार कतिवटा हुन्छ तपाईँले पढ्नुभएको सोसल स्टडीमा कसले भन्न सक्छ मलाई? ल भन्नुहोस् त, ल भनौँ त भाइ। 3 कुन कुन सरकार हुन्छ? हो, हामी कुन सरकार हौँ? धेरै राम्रो, धेरै राम्रो, एकदम खुसी लाग्यो मलाई। ल क्लासमा पढ्यो छ कि 6 क्लासमा पढ्यो, 6 मा ए ल 6 क्लासमा पढ्दा पढ्दैको यति मिठो कुरो मैले सोद्धा सोध्दै हात उठाएर भन्न सकेकोमा एकदम खुसी लागेको छ। सरकार 3वटा हुन्छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। हामी 3वटा सरकारले मिलेर देश बनाउने हो। हामीले 3वटा सरकारको महत्त्वपूर्ण भूमिका भनेको आफ्नो ठाउँमा आफ्नो हुन्छ। हामीले गर्न सक्ने काम स्थानीय निकायले गर्ने धेरै महत्त्वपूर्ण काम चाहिँ आफ्नो ओडामा रहेको, आफ्नो नगरपालिकामा रहेको सम्पूर्ण अभिभावक भाइ बहिनीहरूलाई कसरी सेवा सुविधा दिन सकिन्छ, कसरी नयाँ कामको सुरुवाती चरण गर्न सकिन्छ भनेर हामी स्थानीय सरकारले काम गर्छौँ। हामी स्थानीय सरकारले सानोतिनो विकास निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका हुन्छौँ। हामीभन्दा अलिकति ठुलो प्रदेश सरकारले अलिकति ठुला योजनाहरू, अलिकति ठुला गौरवका योजनाहरू बनाएको हुन्छ भने केन्द्रीय सरकारले चाहिँ देश परिवर्तन गर्ने योजनाहरू बनाएको हुन्छ र देश परिवर्तन गर्न ठुला ठुला योजनाहरू बनाएर अगाडि बढ्ने काम गर्छ। तर हामी चाहिँ स्थानीय सरकार भए नाताले तपाईँहरूसँग दिनको दिन टच भएर, दिनको दिन तपाईँहरूसँग घुलमिल भएर हामी अगाडि बढिरहेका हुन्छौँ। तपाईँहरूको समस्या दिनानुदिन हामीले समस्या समाधानको लागि अगाडि बढिरहेका हुन्छौँ। काहीँ बत्ती गयो, हामीले तुरुन्तै बत्ती गएको छ यो ठाउँमा बत्ती पठाइदिए भन्छौँ। काहीँ केही भयो हामी यो ठाउँमा यसो गर्दै भन्छौँ। त्यसकारण हामीले यो प्राइमरी काम गर्नको लागि स्थानीय सरकार हुन्छ, तपाईँहरूसँग बस्नुपर्छ। अघि यहाँ पत्रकार महोदयले सोध्नुभयो वडा अध्यक्षलाई कतिजनाले चिनेको छ भन्नुभयो, धेरैले चिन्नुभएको रहेनछ, कसैले पनि चिन्नुभएको रहेनछ। यही स्कुलमा म 3 चोटि आइसकेको छु। अस्ति भर्खरै हाम्रो यो स्कुलले त्यति महत्त्वपूर्ण कार्यक्रम गरेको छ, बास्केटबल। त्यो स्कुल हो, नानीले बोल्ला टाउको हल्लाइन। बास्केटबलमा म आएर धेरै बेर बसेर तपाईँहरूको माझमा बसेर स्कुललाई धेरै धेरै शुभकामना दिएर अनि अन्तिममा म स्कुलले दिएको मायाको चिनो लिएर गएको मान्छे। त्यसकारण तपाईँहरूको मेमोरी पावर कति रहेछ त भन्ने कुरो मैले पनि चेक गरेको, बुझ्नुभयो नि। म त्यो मात्रै होइन, स्कुलमा म धेरै पटक आउँछु, धेरै पटक घुमिरहेको हुन्छु। म तपाईँहरूको स्कुलमा यही जेबी स्कुलमा म बसिरहँदाखेरि त्यो जेबी स्कुलको अभिभावक भनेको तपाईँको बुवा आमासँग मैले भेटिरहेको हुन्छु, कुराकानी गरिरहेको हुन्छु। यो स्कुलको प्रधान अध्यापक सरहरूसँग बसेर कुराकानी गरिरहेको हुन्छु। तपाईँहरूलाई कसरी राम्रो बनाउने, तपाईँहरू बुढानीलकण्ठ 6 मा आएर पढ्नु भएको छ, तपाईँ कति मान्छे यहीँ बस्नुहुन्छ, तपाईँ नानी बाबुहरू कति मान्छे हाम्रो नगरपालिकाभन्दा अर्को नगरपालिकामा गएर बस्नुहुन्छ, तर तपाईँको कर्म गर्ने जग भनेको बुढानीलकण्ठ 6 मा रहेको जेबी स्कुलमा तपाईँले पढेर सुरुवात गर्न लाग्नु भएको छ। यहाँबाट तपाईँहरूले मान्छे बनेर निस्कने हो। त्यसकारण कहाँबाट निस्कने भन्दा म बुढानीलकण्ठ 6 भन्ने नाम जोडिन्छ। त्यसकारण 6 भएका नाताले, हामी जनप्रतिनिधि भएका नाताले हामीले तपाईँहरूलाई के गर्नुपर्छ भन्दा तपाईँहरूलाई कसरी हुन्छ राम्रो अब्बल मान्छे बनाउने, कसरी हुन्छ योग्य क्षमतावान मान्छे बनाउने, त्यसमा हामी लागि परिरहेका हुन्छौँ। बुझ्नुभयो नि? अब तपाईँहरूले हल्ला एकछिन गर्नुहुन्छ भने फेरि म तपाईँहरूकै कुरा सुन्नुपर्ने हुन्छ, होइन भने म तपाईँहरूकै लागि आज वडामा कति धेरै काम हुन्छ, वडामा कति धेरै समस्या हुन्छ, तथापि पनि तपाईँहरूले धेरै राम्रो जान्ने बुझ्ने हुनुहोस्। तपाईँहरू भनेको हामीहरूको छोराछोरी जस्तै हो, तपाईँहरू राम्रो मान्छे बन्न सक्नुहोस् भन्नको लागि तपाईँहरूको माझमा हामी आइरहेका छौँ नि। त्यसकारण तपाईँहरूकै लागि यो कार्यक्रम आयोजना गरिरहँदाखेरि तपाईँहरूले एकदमै सुनेर, एकदमै बुझेर, नबुझेका धेरै कुराहरू छन् भने पनि अझ सोधेर स्पष्ट भएर के हो त स्थानीय निकाय, के गर्न सक्छ त स्थानीय निकाय, र हाम्रो तपाईँहरूले सोधेका यी 5वटा प्रश्न आफैमा एकदमै वेट भएका प्रश्नहरू छन्। यी वेट भएका प्रश्नहरूलाई कसरी हामी समस्या समाधान गर्न सक्छौँ भन्ने कुरामा तपाईँले सुन्नुभयो भने तपाईँहरूले वरिपरि तपाईँहरू बाहेकका पनि धेरै भाइ बहिनीहरूलाई भन्न सक्नुभयो भने तपाईँहरू जस्तै अरू भाइ बहिनी जो आज यहाँ आउनुभएको छैन उहाँलाई भन्न सक्ने हुनुपर्छ भन्नको लागि हो। तपाईँले टिभीमा हेर्नुहुन्थ्यो, पत्रकार पत्रकार भन्नुहुन्थ्यो, पत्रकार भने कस्तो हुँदो रहेछ भनेर पत्रकार चिनाउन लिएर आएका छौँ, मिडिया क्यामेरा कस्तो हुँदो रहेछ चिनाउन ल्याएका छौँ। तपाईँले सोसल स्टडीमा पढिरहनु भएको जन स्थानीय सरकार, स्थानीय निकाय, वडा अध्यक्ष, वडा सदस्य भनेर पढ्नुहुन्थ्यो, कस्तो हुँदो रहेछ वडा अध्यक्ष, वडा अध्यक्षको सिँगाको हुँदो रहेछ? हुँदैन रहेछ नि।
वडा सदस्यहरूको सिङ छ त? छैन नि। तपाईँ हामी जस्तै मान्छे हो, हामी तपाईँहरू जस्तै मान्छे भएर केही समाजमा केही गरौँ भन्नको लागि हिँड्ने हामी राजनीतिमा लागेका मान्छेहरूले स्थानीय सरकारको नेतृत्व गर्छौँ। तपाईँहरूमध्ये अत्यधिक धेरै राम्रो पढेर ज्ञानी गुणी भएर सबै डाक्टर बन्न चाहने कतिजना हुनुहुन्छ? ल हात उठाउनुहोस् त एकचोटि हेरौँ म। डाक्टर बन्न चाहनेहरू ल हेर्नु, जम्मा दुईजनाको डाक्टर बनाउने हात उठ्यो। अब इन्जिनियर बन्ने, इन्जिनियर को को बन्न चाहनुहुन्छ? ल हेर्नु, कोही इन्जिनियर नबन्ने तपाईँहरू।
विदेश जाने चाहिँ को को भनाउँछ
ल हेर्नु, एकजना मात्र भयो। अब टिचर चाहिँ को बन्ने? टिचर
कोही छैन।
ल एकजना टिचरमा बहिनीको राम्रो हात उठ्यो। टिचर पनि एउटा सोसल वर्क हो, बुझ्नुभयो नि। अब विदेश को को जाने? तपाईँहरू पढेर +2 पास गरेर विदेश को को जाने? हात उठाउनुहोस् त।
ल कति उठ्यो कति?
ल हेर, ल सबैको ध्यान के छ? हामी पढ्ने, विदेश जाने। विदेशमा गएर कोही मान्छे अहिलेसम्म खुसी भएको रेकर्ड छ? छैन। पैसा कमाउँछ होला, दुःख गर्छ होला। आज हामी यहाँ बसेका छौँ, आज हामी तपाईँको अगाडि हुन्छौँ, तपाईँको घर परिवार बुवा आमा इष्टमित्र अगाडि हुन्छौँ। केही पर्दा सबले हेर्छ। विदेशमा तपाईँ सडकमा लड्नुभयो, कसैले उठाउनेवाला छैन। तपाईँले कोठामा गएर आज भोकै सुत्नुभयो, कसले खा भन्नेवाला छैन। त्यसकारण तपाईँ हाम्रो काम भनेको यो देश समृद्ध बनाउने हो। हामी नेपालमा किन जन्म्यौँ भन्दा नेपाल बनाउनको लागि जन्मेका हौँ। त्यसकारण नेपाल बनाउने पहिलो कर्तव्य भनेको तपाईँ हाम्रो हो। र शिक्षामा परिवर्तन भएन भने, शिक्षामा तपाईँहरू जस्ता मान्छेले के गर्न सक्नु भएन भने बल्ल विदेशका कुराकानी हुन्छन्। विदेशमा जाने भनेको हामीले एकदमै निम्नवर्गीय काम गर्न हो। 1% 2% मोर गएका मध्येले राम्रो काम पाउलान्, नभए अधिकांशले भनेको घर सफा गर्ने नै हो, भाँडा माझ्ने नै हो, बुढा आमा हामीलाई हेर्ने नै हो, किचन रेस्टुरेन्टमा सरसफा गर्ने नै हो। त्यसकारण हामीलाई हेपेर उनीहरूले साना साना दर्जाका काम दिएका हुन्छन्। अब हामी पढेर अब्बल बन्नुपर्छ, अब हामी पढेर केही गर्न सक्ने हुनुपर्छ भन्नको लागि तपाईँहरूलाई हामीले यो कार्यक्रम आज आयोजना गरेका हौँ। अर्को कुरो, तपाईँहरूले पढिरहेको वडा नम्बर कति हो? कहाँको? धेरै राम्रो। बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 6। बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 6 मा तपाईँहरू स्कुल आउँदा जाँदा यो 1 वर्ष 2 वर्ष अगाडि बाटो कस्तो थियो कसैलाई थाहा छ? तपाईँहरूको ठाउँमा गाडी आउने थिएन, हिलाम्मे हुन्थ्यो, जुत्ता खोलेर हिँड्न पर्थ्यो, जुत्ता हातमा लिएर स्कुलभित्र छिरेपछि खुट्टा धोएर लाउनु पर्ने स्थिति थियो। अहिले त्यस्तो स्थिति छ? कसले गर्दा? स्थानीय सरकार। अहिले स्थानीय सरकारको नेतृत्व हामीले गरिरहेका छौँ, जसमा म वडा अध्यक्ष, हामी 5 जना वडा सदस्य हुन्छौँ, 2 जना वडा सदस्य आउन बाँकी हुनुहुन्छ। एउटा वडामा तपाईँले थाहा पाइरहनु पर्ने महत्त्वपूर्णबाट सुरुवात गर्नुपर्छ, तपाईँ हाम्रो टाइमबाट सुरुवात गर्नुपर्छ र 10:05 पुग्दा स्कुलको गेट बन्द हुन्छ भन्ने हामीलाई थाहा, हामीमा अनुशासित भएर अगाडि बढ्ने काम गर्नुपर्छ। अब म तपाईँहरूको प्रश्नमा जान चाहन्छु। कम सोच्थ्यौँ, तपाईँहरू धेरै फरवार्ड सोच्न सक्ने हुनुहुन्छ। त्यसकारण के कस्तो गर्दाखेरि साँच्चीकै राम्रो गर्न सकिन्छ त्यसको पनि सल्लाह सुझाव तपाईँहरूबाट पाउने आशाले पनि गरेका छौँ। तर हामीले चाहिँ हाम्रो आफ्नो पनि तौर तरिकाले बनाएका छौँ। भाइ बहिनीहरूको लागि हामीले शिक्षामा पैसा छुट्याएका हुन्छौँ, खेलकुदमा पैसा छुट्याएका हुन्छौँ। अझ पढ्न नसक्ने भाइ बहिनीहरूको लागि हामीले वडाबाट 10मा पढ्ने र 12मा पढ्ने भाइ बहिनीहरूले जसले आर्थिक स्थिति कमजोर भएर एक्जाम दिन सक्नुभएको छैन अथवा ट्युसन पढ्न सक्नुभएको छैन अथवा आफ्नो क्षमता अभिवृद्धि गर्न सक्नुभएको छैन, उहाँहरूको लागि हामीले व्यवस्था गरिदिने तयारी गरिरहेका छौँ। हामी त जसले सक्नुहुन्न उहाँलाई हामीले ट्युसन पढाएर यो समयको बिचमा उहाँलाई अब्बल गर्ने कुराकानी गरेका छौँ। हामीले भद्रकाली आधारभूत विद्यालय भनेको बुढानीलकण्ठ 6 मा एउटा मात्रै सरकारी स्कुल छ, त्यहाँका भाइ बहिनीहरूको लागि खेल्ने सामानहरू धेरै वितरण गरेका छौँ। हामीले गएको वर्ष मात्रै हाम्रो वडा नम्बर 6 मा एउटा सानो बालबालिका जसको बुढा आमा हुनुहुन्न, उहाँहरूलाई लगेर राख्ने आश्रम थियो, बाल आश्रम, उहाँलाई लगेर त्यहाँका भाइ बहिनीहरूको लागि खेल्ने कुरा सामग्रीहरू हामीले हस्तान्तरण गरेका छौँ। तपाईँहरूकै स्कुलमा प्रधान अध्यापकहरूसँग आएर हामीले छलफल गरेका छौँ, टाइम टाइममा छलफल गर्छौँ। तपाईँहरूको स्कुल नानी बाबुहरूलाई कसरी पढाइरहनु भएको छ, उहाँहरूलाई अब्बल गर्ने कुरामा के के गर्नुभएको छ भन्ने कुराकानीमा हामीले गरिरहेका छौँ। त्यो सँगसँगै नगरपालिकाले के गर्छ भने प्रत्येक वर्ष स्कुल मार्फत राष्ट्रपति रनिङ सिल गर्छ, नगरपालिकाले मेयर कप गेम आयोजना गर्छ, तर हाम्रो वडामा हामी गएको वर्ष पनि तेस्रो भयौँ सिल ल्याउने कुरामा। हामी फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुँदै हुँदै जान पर्ने, अन्तिमबाट तेस्रो भएपछि मैले तेस्रोबाट त्यसरी भनेँ, लाज भएर तेस्रो पनि नभनेर अन्तिमबाट तेस्रो भयो। त्यस कारण के भयो त भन्दा हाम्रो स्कुलहरूमा धेरै त्यस्ताहरू गेमहरू भएनन्, हाम्रा नानी भाइहरू धेरै ट्यालेन्ट हुन सक्नु भएन, जसले गर्दा रनिङ सिलमा हामी उत्कृष्ट हुन सकेनौँ। त्यस कारण अब स्कुलको प्रधानाध्यापक सर यहीँ हुँदा मैले उहाँलाई पनि भन्छु, स्कुलमा पढ्ने मात्र होइन, पहिलाको जस्तो पढेर मात्र हुँदैन, हामी हरेक कुरामा ट्यालेन्ट हुनुपर्छ। तपाईँहरूमध्ये हामी कतिजना पत्रकार हुनुपर्ला, कतिजना कलाकार हुनुपर्ला, कतिजना डाक्टर हुनुपर्ला, विभिन्न विधा छन्, विभिन्न विधामा आफ्नो आफ्नो पोख्ता निकाल्नुपर्छ, खारिनुपर्छ। त्यसको लागि तपाईँहरूले खेलबाट पनि अब यो जीवनयापन गर्न सकिन्छ सजिलोसँग भन्नको लागि त्यस्ता कार्यक्रमहरू पनि आयोजना गरिरहेका छन्। त्यस्ता कार्यक्रमहरूमा तपाईँहरूले पनि सहभागी गर्नुहोस्, स्कुलबाट पनि पार्टिसिपेट गर्नुहोस् र सिङ्गो बुढानीलकण्ठ 6 मा सिल, जेबी स्कुलको नाममा सिल आउँदैन, हेर्नुहोस् बुढानीलकण्ठ 6 को नाममा सिल आउँछ। खेल्ने खेलाडीको नाम तपाईँको होला, वडा नम्बर 6 को लिस्टिङमा काउन्टिङ हुन्छ। त्यसकारण बुढानीलकण्ठ 6 अब्बल बनाउने कुरामा तपाईँहरूको पनि सक्रिय सहभागिता अत्यन्त धेरै आवश्यक हुन्छ। त्यो सँगसँगै अरू के गर्नुपर्छ त्यस्ता कुराहरूमा तपाईँहरूको लागि अझ के गर्दा राम्रो हुन्छ, तपाईँहरूलाई स्कुलमा केही समस्या छ भन्न सकिरहनु भएको छैन, स्कुलले केही अप्ठ्यारो पारेको छ भन्न सकिरहनु भएको छैन। मैले समग्रमा सुनेर हिँडिरहँदाखेरि जेबी स्कुल बुढानीलकण्ठ 6 मा अत्यन्तै विद्यार्थीहरूलाई कम शुल्कमा उच्चस्तरीय गुणस्तर दिने शिक्षामा परेको छ। त्यसकारण पनि मैले धेरै यहाँ आइरहेको छैन, तर तपाईँहरूलाई त्यस्तो केही समस्या छ भने वडा अध्यक्षको नम्बर लिइराख्नुहोस्, सिधै फोन गर्नुहोस्, हामीलाई स्कुलमा यस्तो भएको छ, फलानु मिसले यस्तो गर्नुभयो, फलानु सरले यस्तो गर्नुभयो भन्नुहोस्, हामी सिधै कुरा गर्न आउँछौँ। त्यस कारण तपाईँहरूको अभिभावक तपाईँको बुवा आमा मात्र होइन, तपाईँहरूको अभिभावक अब हामी पनि हौँ। जबसम्म हामी जनप्रतिनिधि भइरहन्छौँ नि, हामी तपाईँहरूको अभिभावक पनि भएर बसिरहेका हुन्छौँ। त्यस कारण हामीहरूलाई पनि भन्नुहोला, अन्य केही त्यस्तो कुराहरू छन् भने भन्नुहोला। तपाईँहरूको धेरै कुरा चाहिँ बालमैत्रीको कुराकानी आयो। मलाई एकजनाले उठेर भनिदिनु त बालमैत्री भनेको चाहिँ के हो? ल भन्नु त, बालमैत्री भनेको के हो? एकदम फोकस भएर आएको कुरा चाहिँ यो हो। बालमैत्री भनेको चाहिँ सिङ्गो अर्थ के हो यसको? एकजनाले भन्नु त, जसले भन्दा नि हुन्छ। बालमैत्री भनेको के हो?
एक्सप्लेन गर न, बाल मैत्री तिमीहरूले त पढेका छौ नि, एक्सप्लेन
बालमैत्री भनेको तपाईँले पढ्न बाँकी रहेछ भन्ने कुराकानी हो। बालमैत्री एकदमै सजिलो सिम्पल वर्ड भनेको बालबालिकालाई आफ्नो दिनचर्या गुजार्नको लागि सजिलो के गर्न सकिन्छ त्यही नै बालमैत्री हो। सजिलो छ। वडा कार्यालय जाँदाखेरि सानो नानी बाबु जान सक्ने हुनु पर्यो, ठुला ठुला सिडी बनाएर बालबालिका जान सक्छन्? सक्दैन।
गर्नु पर्दैन। त्यो भएर तपाईँहरूले यी महत्त्वपूर्ण विषयहरूमा तपाईँहरूले कण्ठ गरेर बस्नुपर्ने हुन्छ र तपाईँहरूले यो विषय तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ। अब हामी
मेरो प्रश्न रहेको छ, बाल अधिकार हनन भएको अवस्थामा हामीले वडाबाट सहयोग पाउँछौँ कि पाउँदैनौँ? धन्यवाद।
कक्षा 10 को छात्र। सामाजिक के अरे सोसललाई नेपाली किन बनाइयो होला? धन्यवाद।
के अरे सामाजिकलाई सोसल सामाजिक नागरिकता बनाउन के गर्नुपर्छ है? अर्को प्रश्न छ, वडाबाट के के काम हुन्छ? हो, महत्त्वपूर्ण काम भनेको वडाबाट के के काम हुन्छ तपाईँहरूले बुझिराख्नुपर्ने काम हो है। अर्को छ, छात्रवृत्ति पाउन के कस्तो प्रक्रिया अगाडि बढाउनु पर्नेछ या के कस्तो प्रक्रिया छ? अर्को, बाल अधिकार हनन हुँदा वडाबाट कस्तो सहयोग पाउँछौँ? राइट प्रश्न हो है। तपाईँहरूको बाल अधिकार हनन हुँदाखेरि वडाबाट महत्त्वपूर्ण भूमिका हुन्छ, यसको लागि वडा अध्यक्षज्यूले भन्नुहुन्छ, एकदमै सही प्रश्न छ। अर्को छ, सामाजिकलाई सोसल सब्जेक्ट किन बनाइयो? इङ्ग्लिस किन भनियो, सोसल किन भनियो? सामाजिक त हामीसँग सामाजिकै हुन्छ नि।
जब हामी 16 वर्ष उमेर पुरा हुन्छ, 16 वर्ष उमेर पुरा भइसके पछाडि नागरिकता बन्छ। नागरिकता बनिसके पछाडि त्यो मान्छे हिजोसम्म बाउ आमाको प्यारो छोराछोरी थियो भने नागरिकता बनाएपछि अब राष्ट्रको छोराछोरी हुन्छ, राष्ट्रप्रति उत्तरदायित्व बढ्छ। त्यसकारण नागरिकता सबै चिजमा अनिवार्य गरिएको छ। जे काममा पनि नागरिकता नभइकन हुँदैन। नागरिकता बनाइसके पछाडि तपाईँको रोजगारीका कुरादेखि लिएर धेरै कुराको बाटो खुल्छ। र यो बनाउनको लागि के गर्नुपर्छ भन्दा नागरिकता दुई किसिमले यहाँबाट सिफारिस लानुपर्छ। नागरिकता वडाबाट बन्दैन, यहाँ हामीले सिफारिस गर्ने हो। दुईवटा तरिकाले वडा नागरिकता सिफारिस हुन्छ। एउटा यहीँ जन्मिएको छोराछोरीहरूको नागरिकता बनाउन पर्यो भने बुवाको अथवा आमाको नागरिकताको फोटोकपी लिएर आफ्नो दुईवटा फोटो लिएर वडामा आउनुभयो भने जन्मदर्ता गरेर जन्मदर्ताको प्रमाणपत्र लिएर वडामा आउनुभयो भने तुरुन्तै सिफारिस हुन्छ। त्यसको लागि केही गर्नु परेन। सिफारिस लिएर गएपछि जिल्ला प्रशासन कार्यालयबाट नागरिकता एकदमै चाँडो बनिहाल्छ। अर्को जो यो वडाभन्दा बाहिरबाट वडामा आएर बस्न भएको छ उहाँहरूले अघि मैले भनेको सम्पूर्ण डकुमेन्ट सहित एउटा बसाइसराईको कागज पनि थप गर्नुपर्ने हुन्छ। बसाइसराईको कागज थप गरिसके पछाडि अनि उहाँहरूको नागरिकताको लागि सिफारिस गर्न योग्य हुन्छ भन्ने कुराकानी हो। अर्को नागरिकता बनाउने सन्दर्भमा तपाईँले जानिरहनु पर्ने कुरा के छ भने यदि कसैको बुवा आमा हुनुहुन्न, उहाँ जन्मनुभयो, बुवा आमा सानैमा बित्नुभयो अथवा छोडेर जानुभयो भने, उहाँहरू टुहुरो हुनुभयो भने उहाँको नागरिकता जन्मदर्ता हुँदैन। जन्मदर्ता नभएपछि कसरी बन्छ त भन्ने पनि अर्को ठुलो प्रश्न चिन्ह छ। त्यसकारण नेपाल सरकारले के भनेको छ भने अहिले वडा अध्यक्षको रोबरमा, वडा अध्यक्षको अभिभावकत्वमा जन्म प्रमाणित गर्न मिल्छ र जन्म प्रमाणित गरिसकेपछि नागरिकता बनाउन सजिलो हुन्छ र यसरी नागरिकता बनाउने प्रक्रिया सुरुवात हुन्छ भन्ने कुराकानी राख्न चाहन्छु। अर्को वडाबाट तपाईँको अहिले नेपाल सरकारले धेरैवटा वडाबाट काम गर्ने अधिकार दिएको छ। ती धेरै कामहरूमध्ये अघि मैले तपाईँलाई यो एउटा सुरुको चरणमा भनेको थिएँ नि, प्राइमरी सेक्सनको सम्पूर्ण काम यहाँबाट हुन्छ। तपाईँको नागरिकता लिने, जग्गा किन्ने, जग्गा बेच्ने, त्यस्तै गरी सरजमिन गर्नुपर्ने, त्यस्तै गरी घर झगडालाई मिलाउनु पर्ने, कोही जन्मिँदाखेरि जन्मदर्ता गर्नुपर्ने, मर्दाखेरि मृत्यु दर्ता प्रमाणित गर्नुपर्ने, ज्येष्ठ नागरिक तथ्याङ्क सङ्कलन गर्नुपर्ने, वृद्ध भत्ता बाँड्नुपर्ने, विकास निर्माणका योजना बनाउनु पर्ने वडाको काम धेरै छ। सुरुमा जसले वडाको काममा अगाडि आउनुहुन्न उहाँको वडाको अन्त काहीँ केही कामै बन्दैन। त्यसकारण वडाको काम धेरै महत्त्वपूर्ण भाग। बाल बालिकालाई गर्न नहुने काम गराउने चिजलाई बाल अधिकार हनन भनिन्छ। एउटा शब्दमा मात्रै उहाँले धेरै भन्नुभयो, तर मैले भनेको एउटा शब्दमा, एउटा सेन्टेन्समा सबै चिज अटेको छ। सानोमा लेख्न पायो भने धेरै इङ्ग्लिस भाषै युज गर्न सक्नुभयो भने तपाईँले धेरै लेख्न सक्नुहुन्छ होला। तर तपाईँहरू जस्तै मेरो पनि छोराले अस्ति भर्खर एससीमा ए प्लस लिएर पास गर्यो, जेठो छोरीले 3 वर्ष अगाडि एससीमा ए मात्र लिएर आयो, तर अहिले 12 सिधाएर ब्याचलर पढ्दैछ, उसलाई 87 लेख भन्यो भने त एकदम फास्ट लेखिहाल्छ, तर 87 लेख्न भन्यो भने 5 मिनट घुर्छ, कति हो कति हो। त्यसकारण ए प्लस ल्याएर मात्र हुँदैन, हरेक कुरामा दक्ष हुनुपर्छ। र तपाईँ हामी नेपाली हौँ, तपाईँ हाम्रो रगतमा रातो रगत नेपाली रगत छ, त्यसकारण हामीले नेपाली जान्नुपर्छ। इङ्ग्लिस मात्र जानेर हामी हरेक कुरामा पोख्त हुँदैनौँ। इङ्ग्लिस त अब हामी दिनानुदिन धेरै जान्ने हुन्छौँ, तर नेपाली पनि जान्नुपर्छ। अहिले मैले भने जस्तो 67 लेख्नु त भन्यो भने लेखिहाल्न सक्ने हुनु पर्यो, एउटा सामाजिक लेख्नु त भन्यो भने लेखिहाल्न सक्नु पर्यो। त्यसकारण नेपालीमा पनि हामी अब अब्बल बन्नुपर्छ, दक्ष बन्नुपर्छ र धेरै इतिहास कुरा हामीले थाहा पाउनुपर्छ भन्नको लागि, धेरैलाई समेट्नको लागि सोसल स्टडीलाई नेपाली भाषामा रूपान्तरण गरिएको हो भन्ने मलाई लाग्छ। अब म गलत
रविन्द्र सुनार।
प्रश्न
रविन्द्र सुनार।
रविन्द्र
मेरो प्रश्न चाहिँ अरू देशहरूमा चाहिँ दुईटा तिनवटा नागरिकता राख्नु पाउँछ, तर नेपालमा चाहिँ किन दुईटा नागरिकता राख्नु पाउन्न? धन्यवाद।
कक्षा 10को छात्र। मेरो प्रश्न चाहिँ यस प्रकार छ, अप्ठ्यारो परेको बेलामा आफ्नो वडामा सबैभन्दा पहिले कसलाई सम्पर्क गर्ने? धन्यवाद।
प्रवीण धामी, कक्षा 10 को छात्र र मेरो प्रश्न रहेको छ, वडामा प्रत्यक्ष नभई गोप्य रूपमा कुनै कुराको उजुरी गर्न पाइन्छ कि पाइँदैन? धन्यवाद।
वडामा
नमस्ते, मेरो नाम राज सुनार। मेरो प्रश्न रहेको छ, एसईई सकेपछि के पढ्ने भन्ने विषयमा वडाले परामर्श कार्यक्रम राखिदिनु पर्यो।
के नाम के फेरि पुनः प्रश्न?
यो वर्ष म एससी दिँदैछु। अबको +2 पढ्नका लागि वडाबाट छात्रवृत्ति पाइन्छ कि पाइँदैन, यस विचार प्रस्तुत गरिदिनु हुन अनुरोध।
धेरै राम्रो प्रश्नहरू गर्नुभएको छ। तारिफ योग्य छ तपाईँहरूको क्षमता, यसले पनि देखाउँछ। अघि पनि मैले भनिसकेको छु, बुढानीलकण्ठ 6मा एससी दिने स्कुल भएका 3वटा स्कुल छ। 3वटा स्कुलमध्ये यो जेबी स्कुल पनि एउटा हो। एससी रिजल्ट आइसकेपछि मैले तिनैवटा स्कुलको प्रधानाध्यापकहरूलाई फोन गरेर सोध्छु, सर रिजल्ट कस्तो आयो, ए प्लस कतिजनाले ल्याए, ए कतिजनाले ल्याए, म सोध्छु। किनभने अघि मैले भने नि तपाईँहरूको अभिभावक म पनि हो, हामी जनप्रतिनिधि सबै हो। त्यसकारण हामीले तपाईँहरूको अभिभावकत्व ग्रहण गर्नुपर्ने हुन्छ। अब अघि मैले भने जस्तो मभन्दा तपाईँ धेरै जान्ने हुनुहुन्छ होला, त्यसकारण पनि मलाई धेरै थाहा नभएका प्रश्नहरूको मैले यही हो भनेर जवाब दिन सक्दिनँ। रोल क्रम समयले पनि बताउला। मलाई अरू देशमा दुई तिनवटा नागरिकता लिन पाइन्छ जस्तो मलाई पनि लाग्दैन। नागरिकता भनेको एउटा व्यक्तिले एकचोटि लिने हो, त्यो राष्ट्रिय नागरिकता हुन्छ। नाम फरक हुन सक्ला, आफ्नो ठाउँमा नागरिकताको आफ्नो नाम होला। नागरिकता यहाँ पनि विदेशमा पनि लिने एउटै हो, डबल भए पनि हामीले विदेशी न्युजहरूमा पनि सुन्छौँ, दुईवटा नागरिकता लिएकोलाई विदेशमा पनि कारवाही गर्यो भनेर सुनेका हुन्छौँ। त्यसकारण हाम्रो देशमा पनि दुईवटा नागरिकता लिनेलाई कारवाही गरेका पनि छ। त्यसकारण नागरिकता तपाईँ हामीले पनि दुईवटा लिनु हुँदैन। दुईवटा लिने सोचमा छौँ भने पनि आजैबाट त्याग्नु होला, किनभने दुईवटा नागरिकता लिएर लिन सकिएला, आज फलानुको छोरो भनेर नाम लिन सकिएला, अर्कोचोटि फलानुकै छोरो तर नाममा अलिकति केही थपेर लिन सकिएला, तर कुनै समयमा त्यस्तो क्षण नआइपरोस् जहाँ समातियो भने ठुलो कारबाही हुन्छ, जिन्दगी सखाप हुन्छ। त्यसका नागरिकता एउटै हुन्छ, एउटै लिने प्रयत्न गर्नुहोस्, त्यसमा तपाईँहरूको हामी सबैको राम्रो हुन्छ। अप्ठ्यारो अध्यक्ष वडा सदस्यहरूको हामीलाई नाम र नम्बर दिनुहोस् भनेर तपाईँले माग्नुहोस्, हरेक स्कुलमा हुन्छ। तपाईँलाई हरेक जे जस्तो समस्या हुन्छ फोन गरेर भन्नुहोस्, हामी तपाईँहरूको समस्या समाधानको लागि एकदमै नजिकबाट तपाईँहरूलाई सँग हुन्छौँ। किनभने अघि मैले भने नि, धेरैचोटि भनिसकेको छु, तपाईँहरूको अभिभावक।
अरूको नहेरिकन, अरूको चिट नगरिकन तपाईँहरूले लेखेर त्यो पेपर मलाई दिनु पर्यो। यो लेख्दै गर्दाखेरि तपाईँहरू त्यहाँ लेख्दै गर्नुहोस् र तपाईँहरूलाई बालबालिकाहरूलाई आफ्नो मन्तव्यसहित केही भनाइ राखिदिनु हुन म वडा सदस्य ज्यूहरूलाई अनुरोध पनि गर्छु। हुन्छ?
नम्बर 6 का वडा सदस्य, आज तपाईँले थाहा पाउनुहोला बालबालिकासँग वडा अध्यक्ष तथा जनप्रतिनिधिसँगको कार्यक्रममा आज यो जेबी स्कुलको यो प्राङ्गणमा आएर आज हामी तपाईँहरूसँग बसेर कार्यक्रम सञ्चालन गर्दैछौँ। म ढिलै आएँ, तपाईँको कुरा पनि गुनासो पनि अलिक कमै सुने, म छोटो मिठै बोल्छु। अब बालबालिकाहरूसँगको कार्यक्रम भन्नाले तपाईँहरूको इन्टरनल कुरा के छ, कस्तो छ, भविष्यमा गएर के बन्ने, कस्तो बन्ने, अघि सरले पनि भन्नुभयो, कसैले डाक्टर बन्ने इच्छा होला, कसैले पाइलट बन्ने इच्छा छ होला, कसैले के होला, कसैले सोध्नुभयो नागरिकता बनाउनु के के गर्नुपर्छ। तपाईँलाई थाहा नभएको कुराहरू हामीलाई सोध्नुभयो र हामीलाई थाहा भएको कुराहरू तपाईँसँग हाम्रा कुराहरू हामीले वडामा बसेर गरेका कामहरू तपाईँलाई हामीले भने। अर्को कुरा एसईई पढिसकेपछि के बन्ने भन्ने कुरा हो, त्यो तपाईँहरूको हातको कुरा हो। भोलि गएर म के बन्ने र के काम गर्ने र यो देश, यो वडा विश्व सामु कसरी चिनाउने भन्ने कुरा तपाईँहरूको हातमा छ। यो गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा तपाईँहरूको हातमा छ। तपाईँहरूको भविष्य बाबुआमाले राखेको नाम, इमान, इज्जत सँगसँगै त्योभन्दा म गौरव ठुलो बनाउँछु भन्दै हिँड्न सक्नु तपाईँहरूमा क्यापेसिटी, क्यापेबल हुनु पर्यो। त्यो छ कि छैन तपाईँहरूसँग? छ कि छैन? छ भने ठुलो स्वरले भन्नु पर्यो नि त। हो, यस्तै कार्यक्रममा तपाईँहरूसँग भएको कुराहरू हामीले सुनाउने, हामीलाई थाहा सबै कुराहरू हामीलाई थाहा हुँदैन, कुनै कुनै कुराहरू तपाईँहरूबाट पनि हामीले सिक्नुपर्ने अवस्था हुन्छ। हामी ठुलो हो भन्दैमा सबै कुराहरू हामीले सबै कुरा जानेको हुँदैनौँ। कुरा बुझ्नुभयो? सबै आफ्नो ध्यानमा व्यस्तै छ। त्यही भएर यो बालबालिका वडा अध्यक्ष तथा हामी जनप्रतिनिधिसँगको कार्यक्रम हामी राखेका हौँ। विशेष गरी सर प्रिन्सिपल हुनुहुन्छ, सरलाई पनि धेरै धेरै धन्यवाद। थाहा नभएको कुराहरू, गुनासोहरू के कस्ता छन् त्यो हामीले पनि भन्नु पर्यो र हामीले पनि नजानेको कुराहरू तपाईँबाट सिक्ने हो। हामी पनि सबै कुरा सिकेर एकैचोटि ठुलो मान्छे बनेर आएको होइनौँ। तपाईँहरू जस्तो सानो साना भाइ बहिनीहरू हुँदै हामी पनि स्टेप बाई स्टेप ठुल्ठुलो हुँदै सिक्दै आएका कुराहरू हुन्। यति भन्दै मेरो सानो कुराहरू सानो भनाइ यहीँ टुङ्गाउँछु। हस्।
आज यस बुढानीलकण्ठ वडा नम्बर 6 स्यासिन्धुल जेबी स्कुलको प्राङ्गणमा भाइ बहिनीसँग वडा अध्यक्ष तथा जनप्रतिनिधि कार्यक्रम राख्नुहुने शुभम मल्टिमिडियालाई धेरै धेरै धन्यवाद। सबैभन्दा ठुलो कुरो त सबैभन्दा पहिला हामीले सिक्नुपर्ने के हो थाहा छ? के हो? सबैभन्दा पहिला सिक्नुपर्ने कुरा चाहिँ हामीले संस्कार हो। जो व्यक्तिमा संस्कार छैन त्यो व्यक्ति समाजमा दुनियाँमा कहीँ पनि टिक्दैन, त्यो मान्छे अवहेलित हुन्छ। सबैभन्दा पहिला संस्कार कहाँबाट सिकिन्छ भन्दा बुवा आमाबाट, आफ्नो घरबाट। र त्यो बच्चाले के बोलिरहेको छ, पहिलो बोलीबाट संस्कार के होस् र कस्तो संस्कारमा हुर्किएको छन् ती बालबालिका भन्ने पहिलो शब्दैमा थाहा हुन्छ। त्यसकारण सबैभन्दा ठुलो शिक्षा संस्कार हो। संस्कार घरबाट सिक्नुपर्छ र घरबाट जस्तो संस्कार सिक्यो त्यस्तै बाहिरी वातावरणमा पनि त्यस्तै गरी सबैले मान मर्यादा अनुसार चल्न र आफू भविष्यमा अगाडि बढ्न सिकिन्छ। र आज वडा अध्यक्षज्यूले धेरै कुराहरू राखिसक्नुभयो। आज स्कुलका बालबालिकासँग वडा अध्यक्ष तथा जनप्रतिनिधि मूलक कार्यक्रममा चाहिँ हामीले मल्टिमिडिया शुभम मल्टिमिडियाले यहाँसम्म ल्याएर भाइ बहिनीहरूमा चिनाइदिनु भयो। र भाइ बहिनीले अर्को एउटा सानो कुरो के सोध्छ भने तपाईँहरूको जेबी स्कुल, जेबी नाम केबाट रहेको थाहा छ तपाईँहरूलाई? जेबीको फुल फर्म के हो थाहा छ? के हो फुल फर्म जेबी थाहा छ?
सबै कलेक्सन गर्नु।
धन्यवाद। हो, कतिपय भाइ बहिनीहरूलाई थाहा छ, कतिपय भाइ बहिनीहरूलाई थाहा छैन। त्यो स्कुल पहिला कहाँ थियो र अहिले यहाँ सरेको छ वसुन्धरा। र अब भाइ बहिनीहरूले चाहिँ आफूलाई परेको समस्या हरेक कुराहरूमा कतिपय ठाउँमा बालबालिकाले शोषण गरेको मात्रै नभइकन पीडित बनाएर कतिपय कोठाहरूमा थुनेर राखिएको पनि देखिन्छ। तपाईँहरूले त्यस्तो बेला सबैभन्दा पहिला चाहिँ 100मा फोन गरेर चाहिँ खबर गर्नु होला। त्यसपछि जनप्रतिनिधिले 100बाटै खबर आउँछ। तपाईँहरूले वडालाई नि खबर गर्नुहोस्, 100मा खबर गरेपछि तत्काल छिटोभन्दा छिटो हामीले सुरक्षाको लागि चाहिँ बचाउको लागि त्यो ठाउँ पुग्न सक्छौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
यो बुढानीलकण्ठ 6 को आयोजनामा शुभम मिडियाको व्यवस्थापनमा आजको यो ऐतिहासिक कार्यक्रम सम्पन्न भएको छ। हामी निर्वाचित भएको तेस्रो वर्षको पिरियडमा आज बालबालिकाहरूसँग वडा अध्यक्ष तथा जनप्रतिनिधिहरूको अन्तर्क्रिया कार्यक्रम आयोजना भएको छ। तपाईँहरूले राख्नुभएको 15वटा प्रश्न अत्यन्त उल्लेखनीय छन्। ती प्रश्नहरूमा बालबालिकाको बारेमा धेरै कुराहरू लुकेका छिपेका छन्, धेरै कुराहरू त्यसमा अन्तरङ्गहरू बसेका छन्। ती सबैलाई सम्बोधन गर्ने प्रयत्न भएको छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ तपाईँहरूसँग वडा अध्यक्ष जनप्रतिनिधि के हो त, जनप्रतिनिधि कसरी अगाडि बढिरहेका छन्, जनप्रतिनिधि के गर्दा रहेछन्, जनप्रतिनिधि भनेको शून्य हुन्छ, वडा अध्यक्ष वडा सदस्य मेयर उपमेयर भनेर शून्य हुन्छ, कस्ता हुँदा रहेछन्। अघि तपाईँले देखेन भन्नुभयो, त्यस कारण देखिनुपर्छ भन्नको लागि हामीले यसरी स्कुल स्कुलमा आएर तपाईँहरूको अगाडि बसेर कुराकानी गरिरहेका छौँ। र अब मैले भन्न पर्ने अन्तमा मैले अघि तपाईँहरूको प्रश्न पनि आएन, मैले भन्दा पनि भनिनँ, तर अब भन्नै पर्ने र छुटै नहुने कुरा भनेको अब अन्त्यमा भनेपछि मैले समापन गर्नेछु आफ्नो भनाइ। अघि भने जस्तै यो बुढानीलकण्ठ 6सँग तपाईँ पनि जोडिएको छ, हामी पनि जोडिएका छौँ, तपाईँहरूको पनि नाम जोडिएको छ, हाम्रो पनि नाम जोडिएको छ। तर के हो त बुढानीलकण्ठ 6 कसरी समृद्ध बनाउने भन्ने कुरामा, बुढानीलकण्ठ 6लाई कसरी सफा हरियाली बनाउने भन्ने कुरामा तपाईँहरूको प्रश्नै आएन र मैले पनि जवाब दिइनँ।
अब तपाईँहरूलाई नै मैले भन्नुपर्छ, तपाईँहरू भनेको यस्तो व्यक्ति हो, यस्तो कर्णधार हो, तपाईँहरूले चाह्यो भने जे पनि हुन सक्छ, तपाईँहरूले चाहँदा जे पनि हुन्छ। त्यसकारण तपाईँहरू हाम्रो उद्देश्य भनेको अब पढाइ लेखाइ सँगसँगै बुढानीलकण्ठ 6 सरसफाइ गर्ने पनि अभियान एउटा चलाउनुपर्छ। हामी वडाले नेतृत्व गर्छौँ, हामी वडा तपाईँहरूको साथमा हुन्छौँ, तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ, तर तपाईँ र हामी मिलेर काम गर्न सकिन्छ र सिङ्गो बुढानीलकण्ठ 6लाई कसरी सफा बनाउने भन्ने कुरामा अगुवाई तपाईँ हामीले गर्नुपर्छ। तपाईँ हामीले खाजा खाँदा, खाजा लिएर आउँदा, पसलमा गएर केही किन्दा, चक्लेट खाँदा, आइसक्रिम खाँदा, आइसक्रिमलाई पनि त अहिले प्लास्टिक पेपरमा ऱ्यापिङ गरिन्छ। प्लास्टिक पेपर ऱ्यापिङ गरेपछि आइसक्रिम मात्र बाँकी रह्यो, त्यसको प्लास्टिक हामीले के गर्ने गरेका छौँ भन्दा बाटोमा फाल्ने गरेका छौँ। यो बाटो भनेको के हो भन्दा तपाईँ हामी नेपाल आमाका सन्तान भएपछि बाटो हाम्रो घर, हाम्रो आमाको छाती होइन र त्यहाँ फाल्न मिल्छ? मिल्दैन नि। त्यसकारण सबभन्दा पहिला के गरौँ, तपाईँ हामीबाट शुभारम्भ गरौँ। फोहोर गर्दिनँ म र फोहोर भएको देख्न सक्दिनँ म, यो शुभारम्भ गरौँ। कसैले फोहोर गरिरहेको देख्यौँ, कसैले गुटखा खाएर अथवा चाउचाउका खोल खाएर, चाउचाउ खाएर खोल फालेको देख्यौँ भने जसले फालेको उसैलाई टिप्न लगाउने परिपाटी हामीले सिर्जना गरौँ। तपाईँ हामीले त्यस्तो काम गर्दै नगरौँ। चाउचाउ खान्छौँ, आइसक्रिम खान्छौँ, जे खान्छौँ त्यसका फोहोरहरू सकिन्छ। पहिलो डस्टबिन आफ्नो गोजी हो, गोजीमा राखौँ र जहाँ नगरपालिकाले सम्बन्धित ठाउँमा फोहोर मलाई फोहोर फाल्ने ठाउँ भनेर तोकिएको हुन्छ त्यहाँ लगेर फाल्ने कार्यक्रम गऱ्यौँ। तपाईँ हामी सुध्रिन साथ 50% सफा हुन्छ। तपाईँ हामीले सफा गर्न चाह्यौँ भने वडा 50% सफा हुन्छ। त्यसकारण तपाईँ हाम्रो ठुलो सहयोग, ठुलो योगदानले बुढानीलकण्ठ 6 सफा बनाउनुपर्छ। सफा बनाउने कुरामा तपाईँहरू लाग्नुहोस्। तपाईँहरूले पनि वार्षिक कार्यक्रममा सर अहिले यहीँ हुनुहुन्छ, सर भएको बेला मैले भन्न चाहन्छु, वर्षमा एकपटक भए पनि एउटा वार्षिक कार्यक्रम वातावरणको दिवसमा हुन्छ, केमा हुन्छ, एउटा अभियान चलाउँ। अब नगरपालिका वडा नम्बर 6 ले पनि एउटा अभियान चलाउँदैछ, मेरो ठाउँ म सफा गर्छु अभियान सञ्चालन हुँदैछ। तपाईँ हामीले त्यो अभियानको दिनमा सबै स्कुलका भाइ बहिनीहरूले सडकमा उत्रिनेछौँ, सडकमा हिँड्नेछौँ र सडकमा देखिएका फोहोर टिप्नेछौँ। जसको फोहोर धेरै हुन्छ, जसले फोहोर धेरै कलेक्सन गर्नुहुन्छ त्यसलाई बुढानीलकण्ठ 6ले सम्मान गर्छ। बुझ्नुभयो नि? फेरि यो कसैको योजना चोरेको, कसैले गर्न खोजेको कार्यक्रम ल्यायो भन्ने होइन। राम्रो काम जसले गरे पनि सराहनीय लिन सक्नुपर्छ, राम्रो कामलाई लिनुपर्छ, नराम्रा कामलाई त्याग्नुपर्छ। त्यसकारण बुढानीलकण्ठ 6 मा अहिले भाइहरूले शुभारम्भ गर्नुभएको छ प्लास्टिक टिप्ने अभियान। अब त्यो प्लास्टिक टिप्ने अभियानलाई तपाईँ हामीले पनि निरन्तरता दिनुपर्छ र केही समयमा तपाईँहरूको जातलाई डिस्टर्ब नहुने गरी बुढानीलकण्ठ 6ले एउटा योजना ल्याउँदैछ। त्यो योजनामा तपाईँहरू सबैजनाले सरिक भएर लाग्नुहोला र तपाईँहरूसँग जनप्रतिनिधि कार्यक्रमको आयोजना शुभारम्भ गरेर के खुसी मन भयो मेरो भन्दा तपाईँहरूका लुकेर बसेका, तपाईँहरूलाई थाहा नभएका कुराहरू मैले सिकाउने अवसर पाएँ। तपाईँहरूभन्दा कम जान्ने भए पनि सिकाउने अवसर प्राप्त भयो मलाई। हाम्रो टिमले तपाईँहरूको माझमा आएर एकपटक पुनः नबिर्सने गरी अनुहार देखाउने अवसर प्राप्त भएको छ। हामी 5जना मध्ये 4जना आज यहाँ उपस्थित भएका छौँ। एकजना महिला सदस्य आउनुभएको छैन, उहाँको सासु आमा बिरामी परेकोले हस्पिटल जानुपर्ने भएर उहाँ आउनु भएन, नभए हामी 4जना आएका छौँ। त्यसकारण तपाईँहरूसँग मिलेर सहकार्य गर्ने र बुढानीलकण्ठ 6ले आम नानी बाबुहरूको लागि यस्तो गर्दै हुन्थ्यो। तपाईँहरू माझमा अहिले मैले छोडिसकेपछि फेरि अर्कोपल्ट कुन बेला भेट हुन्छ थाहा हुँदैन, तर प्रधान अध्यापक सधैँ भेट हुन्छ। तर तपाईँहरूलाई लागेको यस्तो गर्दै हुन्थ्यो, यस्तो कार्यक्रम ल्याइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ भने सरलाई तपाईँले भन्नुभयो, उहाँ मार्फत पनि हामीले जानकारी पाउनेछौँ। कहिलेकाहीँ आउँदाखेरि तपाईँहरूकै अभिभावक हुँ म, कसैले दाई भन्नुहोस्, कसैले अङ्कल भन्नुहोस्, कसैले काका भन्नुहोस्, जे जे भन्दा पनि नाता लगाउने हो। नाता लगाएर तपाईँको कुरा म सुन्नेछु र तपाईँहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने एकदमै इच्छा आकाङ्क्षा रहेको छ। र आज तपाईँहरूको माझमा बसेर लगभग 2-2.5 घन्टाको कुराकानी राख्ने अवसर प्राप्त भयो। तपाईँहरूले यति धेरै ध्यानपूर्वक प्रश्न गर्नुभयो, यति ध्यानपूर्वक सुनिदिनु भयो, तपाईँहरू र हाम्रो मनमा रहेका धेरै कुराहरू मेटिने अवसर प्राप्त भएको छ। यसको लागि सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। बुढानीलकण्ठ 6ले गरेको कार्यक्रमको लागि स्थान प्रयोग उपलब्ध गराइदिने नानी बाबुहरूलाई कुरा राख्ने अवसर दिनुभयो जेबी स्कुलका प्रधानाध्यापक सरलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ समापन गर्छु। धन्यवाद, नमस्कार।
यस्ता कार्यक्रम।
अब म सुरुदिनँ। र अब हामी अन्तमा आइसकेका छौँ। अब बेबिसा श्रेष्ठ,
बाबु यहीँ बस है, यहीँ एउटा फुटी लियो, त्यहाँ बस, एउटा पछाडि बस्नु, त्यही तल भिडमा दिनुहोस्,
बेबिसा श्रेष्ठ माथि
माथि माथि
प्रथम धामी, सर्वज्ञ शाह, श्रेन जङ्गोली, श्रेया हमाल,
यता हेर, यता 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 यता, अझै माथि माथि। Okay, come up.
Season Thapa Magar, Simon Karki,
Okay okay,
Samiksha Ramten, Akash Thapa Magar, Amrit Dhami, Unnati Aryal. र पहिला हामी अब यतिको फोटो सेसन गर्छौँ अगाडिको।
यहाँ बस्ने।
महर्जनको हार्दिक न्यानो अभिवादन। सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ नि? हामी विद्यार्थीमा सबैभन्दा हुनुपर्ने भनेको अनुशासन। मेरो पनि घरमा छोराछोरी छ, साह्रै चकचक गर्छ, तर तपाईँहरू कसरी ज्ञानी हुनुहुँदो रहेछ, सबै कुरा कसरी ध्यान दिएर सुन्नुभएको छ, बोल्नुहुन्न है, आवश्यक परेको ठाउँमा मात्र बोल्नुहुन्छ, नभए सुनिरहनु भएको छ नि, साह्रै ज्ञानी। हामीमा हुनुपर्ने, हामी विद्यार्थीमा हुनुपर्ने गुण भनेको अनुशासन, डिसिप्लिन। डिसिप्लिन भन्नाले हामी फ्रेन्डली पनि हुनुपर्छ। हामीले आफ्नो साना भाइ बहिनीलाई माया गर्ने, आफूभन्दा ठुलो भनेको मान्ने, घर परिवारमा पनि कसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा हाम्रो अनुशासनले सिकाउँछ। हामी अनुशासनमा बस्नुपर्छ। हामी पनि तपाईँ जस्तै भाइ बहिनी भएर सानो भएर पढेर यो स्थानसम्म आएका छौँ। हामीलाई पढ्न साह्रै दुःख थियो। तपाईँहरू जस्तो यहाँ सबै कुरा सबैले सबै आमा जस्तो दुःख सुख गरेर आमा बुवाले सबै पुर्याउनु भएको छ नि, तर हामी त्यो स्थिति छैनौँ। हामी अघि हाम्रो वडाध्यक्षज्यूले भन्नुभयो 4 क्लास पुगेपछि मात्रै एबिसिडी पढेको। मैले मेरो नाम इङ्ग्लिसबाट 4 क्लास पुगेपछि मात्र लेख्न सिकेको। हामी झोला कसरी लान्छौँ थाहा छ? अहिले बजारमा, हामी बजारमा मार्केट झोला हुन्थ्यो नि, त्यो झोलामा राखेर हामी ब्याग लान्थ्यौँ। साइडमा हामीलाई ब्याग बोक्न सधैँ रहर लाग्थ्यो, अनि धागोले यहाँ ब्याग बाँधेर यसरी लान्थ्यौँ कि होइन। घरमा हामीलाई भन्ने स्थिति छैन। हामी आमा बुवाको दुःख बुझ्छौँ, हामीले पनि बुझ्नुपर्छ। भएर हामीलाई नभएर नपुर्याएको र भएर पनि पुर्याउन नसकेको होइन। हामीले बुझ्नुपर्छ आमा बुवाको आर्थिक अवस्था कस्तो छ, कसरी पढाइरहनु भएको छ भनेर। हामी त्यसरी पनि पढेर आएको है। तपाईँहरू त धेरै भाग्यमानी हो नि त। हामी अलि धेरै जन्मेको जस्तो, छिटो जन्मेको जस्तो लाग्छ यो हेर्दाखेरि। तपाईँहरू त्यही त, त्यसरी अहिले त हामी पहिला ट्युसन कसरी पढ्थ्यौँ, 9-10 क्लास पुगेपछि मात्र ट्युसन पढ्छौँ। अहिले त तपाईँहरू 8-9 क्लासदेखि नै ट्युसन पढ्न सुरु भइसक्यो होला। कोचिङ भन्दै बिहान बिहानै दौडाएको होला है, खाना टिफिनमा राखेर। हामी त्यो बेला दुःख 9-10 क्लासपछि त्यो बेला इङ्ग्लिस र म्याथमा मात्र ट्युसन पढ्थ्यौँ। नेपाली त हामीलाई आउँथ्यो। अहिले तपाईँलाई नेपाली आउँदैन, म्याथ इङ्ग्लिस त सबै मजाले आउँछ होला है। त्यसरी दुःख गरेर पढाएको। टेक्नोलोजीको पनि धेरै विकास भएको छ। हामी त्यो बेला मोबाइल भन्ने नै थाहा थिएन। हामी तपाईँ जस्तै भाइ बहिनी भएपछि मात्र बल्ल मोबाइल देख्न थालेको, त्यो पनि टुकटुके के है। अहिले तपाईँहरू सबै मोबाइल, तपाईँहरू ट्युसन पढ्नु पर्दैन, अहिले मोबाइलमै छ सबै कुरा, आफूले चाह्यो भने। त्यो प्रविधिको तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ, सक्नुपर्छ। अहिले यो उमेर भनेको तपाईँको जिज्ञासाको के गरौँ के गरौँ, कहाँ जाउँ कहाँ जाउँ, के सिकौँ के सिकौँ है, छुक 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 गर्ने बानी। तर यसलाई नै हामीले सदुपयोग गरेर मोबाइल हेर्नु हुँदैन होइन, मोबाइलमा सबै कुरा छ। हाम्रो देशमा के भइरहेको छ, हाम्रो गाउँठाउँमा के भइरहेको छ, देश विदेशमा के भइरहेको छ, अहिले नयाँ नयाँ टेक्नोलोजीहरू के के विकास भइरहेछ, हामी पढाइमा कसरी अब्बल बन्न सक्छौँ, हामी पढ्ने मलाई के कुन
विषयमा मलाई कुन विषयमा मलाई इन्ट्रेस्ट छ त्यही विषय पढ्न पाउँछौँ। मलाई डक्टर छ भने अहिलेदेखि तयार गर्न सक्नुहुन्छ, तपाईँले इन्जिनियर पढ्न सक्नुहुन्छ, अहिलेदेखि त्यही विषयमा तपाईँले आफूले सर्च गर्न सक्नुहुन्छ। सबै टेक्नोलोजीले विकास गरिदिएको छ। त्यही भएर हामी अहिले युवाहरू भनेको पनि के पनि हो भने नचाहिने नचाहिने ठाउँमा अरू अरू टेस्ट गर्न मन लाग्ने, चुरोट खाएर छ भने त्यो चुरोट कस्तो हुन्छ स्वाद होइन, त्यो के होला त भन्ने कुरा पनि हामीलाई चाखौँ खाउँ हिँडौँ न, कोही साथ केटा साथीसँग बोल्दा के हुन्छ, यस्ता यस्ता नचाहिने नचाहिने कुराहरूमा पनि हाम्रो ध्यान जान सक्छ। यो उमेर भनेको हाम्रो भविष्य बनाउने उमेर हो नि। हामी अहिले दुःख गरे पो भविष्यमा सुख हुन्छौँ। त्यही भएर आफूहरू यो नचाहिने कुलतमा नफस्नु होला, आमा बाबुले भनेको मान्नु होला। घरमा पनि टिचर हेर्नु त, तपाईँ टिचरले एकजनाले नगर भने तपाईँलाई स्ट्यान्ड बाई बस्नुभएको छ। हामी सानो हुँदा हामी यहाँ टिचर आएपछि छेउछेउबाट जान्थ्यौँ क्या, यस्तो डर हुन्थ्यो। त्यो डर कहाँबाट पलायो खोइ, हामीलाई डर र लाज हुन्थ्यो। यो पनि एउटा अनुशासन हो। सबै कुरामा डराउनुपर्छ भनेको होइन, चाहिने कुरामा डराउनुपर्छ। हाम्रो काम के हो त अहिले? पढ्ने होइन त? स्टुडेन्टको काम के हो? पढ्ने, पढाइमा मात्र ध्यान दिनु, दायाँ बायाँ होइन। नजाने कुरा धेरै टेक्नोलोजीको विकास भएछ सबैसँग। तपाईँको आमा बुवा राम्रो हुनुहुन्छ, टिचर यति राम्रो हुनुहुन्छ होइन, नसकेर पनि यसरी तपाईँले आफ्नो इच्छा पुरा गरिराख्नु भएको छ। त्यही भएर राम्रोसँग पढ्नु होला, असल मान्छे बन्नु होला भन्दै मेरो पनि नम्बर चाहिन्छ भने टिप्नु होला। म वडा सदस्य, तपाईँको भाइ बहिनीको केही समस्या छ भने राख्न सक्नुहुन्छ। म मेरो नम्बर भन्छु है त, 9843 9843 48 3755। मेरो नाम मुना महर्जन। म त नजिकै बस्छु के, मेरो च्यास्नभन्दा अलि पर धरमपुर भन्ने ठाउँमा मेरो घर छ है। तपाईँहरूसँग म जहिले यो स्कुल त दिनको एक दुईचोटि त हिँडिरहेको हुन्छु। त्यही भएर असल ज्ञानी मान्छे बन्नु, अनुशासित बन्नु भन्दै मेरो यो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद। आजको यो कार्यक्रम यही समापन भएको पनि घोषणा गर्न चाहन्छु।